हामी भनेको यो देशको नि सबैभन्दा एकदमै अभागी जनता, अझ पनि नेपाली जनतालाई भन्छु र नेकपाका ठुल्ठुला नेताहरूलाई भन्छु, नेकपाका ठुल्ठुला नेतालाई के भन्छु भने तिमीहरू दास नबर केपी ओलीको, तिमीहरू आवाज उठाऊ, तिमीहरू जस्तो युवा नेताहरू छ केपी ओलीलाई पछार। अस्ति उसको इन्टरभ्यू सुने मैले, केपी ओलीको इन्टरभ्यू सुने, मेरो भर्खर कपाल पालि पलाइरहेको छ, 20 वर्ष कसैले नसोद्धा हुन्छ भन्दै थियो होइन। केपी ओलीको बाउको हो र एमाले, भीम रावलको जति योगदान छैन केपी ओलीको नेकपा एमालेमा। केपी ओली मान्छेलाई मारेर टाउका काटेर जेल बसेको, केपी ओलीले के गरिरहेको छ देशको लागि? उसले देशको लागि राम्रो काम केही पनि गरेको छैन, राम्रो काम केवल गरिरहेको छ त आफ्नो किडनी मात्रै फेरिरहेको छ। यो पनि देशको पैसा खाएर, यो पनि देशको पैसा खाएर।
अब केपी ओलीको शासन र सत्ताको
हजुर, मलाई डर छैन केपी ओली को हो भने, केपी ओली बनाउको बुवाको देश हो र यो। हाम्रो प्रधानमन्त्री रूपमा भेट्छौँ हामी।
हामी के
केपी ओली को हो? हामी जस्तै म भन्छु दाइ, म विदेशमा बसेर आएको मान्छे हो, युवा एउटा पढेको एजुकेटेड मान्छे विदेशमा जान बाध्य बनाएको छ। ए केपी ओलीले होइन, भीमरावले के भनेको छ? भीमरावले त नेपालमा रोजगार दिउँ, नेपालमा सबैलाई नेपालमै एउटा राम्रो इन्भाइरोमेन्ट बनाऊ भन्दाखेरि भीमरावलाई कारवाही गर्ने जो तानाशाह, जो भ्रष्टाचारी, तपाईँलाई प्रुफ देखाउँछु यहाँ हेर्नु, हजुरलाई म प्रुफ देखाउँछु यहाँ हेर्नु, मैले हिजो मात्रै हालेको छु। हेर्नुहोस् केपी ओली भनेको को हो? म अहिलेसम्म पार्टीमा छैन, कुनै पनि पार्टीमा छैन। तपाईँलाई हेर्दा दिन्छु है, मैले दिन्छु। म एउटा एजुकेटेड मान्छे हो, म विदेशमा गएँ, विदेशमा दुःख गरेर आएको हुँ। म तपाईँलाई देखाउँछु यहाँ हेर्नु, यो तपाईँले यो के हो? यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन, यो नेपाली मिडियाले भने होइन।
पढेर सुनाउनु न।
यहाँ हेर्नु है, अर्को न्युज सुनाउँछु, अर्को इन्डियाको न्युजले यो प्रमाण जे भने पनि जे मान्नुहोस् तपाईँ।
त्यसलाई प्रमाण भनिँदैन, स्ट्याटस भनिन्छ। प्रमाण तपाईँसँग के छ त्यस्तो केपी ओलीले भ्रष्टाचार गरेको?
यो हेर्नु, यो हेर्नु, यो को हो? यो को हो? यो को हो? यो को? 1.5 अर्ब जनसङ्ख्याले, 1.5 अर्ब जनसङ्ख्याले
कस्तो हुन्छ नि, 52 रुपियाँमा 320 रुपियाँ पुर्यायो 3 महिना। हेर्नुहोस्, त्यहाँबाट मैले आजसम्म भोट हालेको छैन, म भोट हालेकै छैन। होइन, मैले त्यही एकचोटि पहिले रामशरण महतलाई हालेको मैले होइन, त्यहाँदेखिको 52 रुपियाँ मल 320 रुपियाँ पुर्यायो। अब खप्नु सक्छ किसानले?
भनेको तपाईँ अब
10 वर्ष होइन, 3 महिनापछि आएर त्यो हुने बित्तिकै गएर मैले नाकमा हान्न खोजेको अर्काले समाइदिएँ रामशरण महतलाई। हो नि, मैले के हो र त्यसको 55 जना 3 दिन पालेको थिएँ, 27 दिन घुमेको थिएँ चुनावमा, 2700 ऊ बेलाको कालमा पहिले सुरुमा दिएको मेरो घर नुवाकोट हो। हजुर हजुर, घर वरिपरि त होइन, मेरो
अहिले नुवाकोटको त यो सेरा दरबारको बारेमा के थाहा छ तपाईँलाई?
होइन हजुर
सेरा दरबार खुब चर्चामा छ नि अहिले।
होइन। अब त्यो भएपछि त्यो पनि खारिज हुनुपर्छ, त्यसलाई लगेर मुन्डियार जाक्नुपर्छ।
भनेको त्यो जग्गा खाएकै हो अवस्था हो।
जग्गा खाएकै हो होइन, सबैले भने सुनेको छु, म त त्यहाँको होइन, भने सुने मात्रै हो।
जस्तो भए सुन्नु न, तपाईँ जीवनको अब एउटा भनौँ न उत्तरार्धमा हुनुहुन्छ, कपाल फुलिसक्यो होइन, तपाईँलाई के लाग्छ देश बन्छ या बनाउने?
होइन, म त उत्तर हजुर होइन, देश बनाउने भने मेरो हजुरबाबुले तपाईँले 10 मिनट राख्नु सक्नुहुन्छ क्यामेरा?
अब भीम रावलहरू आउँछन्।
ल हेर्नुहोस्, मेरो हजुरबाबुले म तपाईँको 22 सालमा मामा घर गएको थिएँ।
मामा घर
मेरो घर तारुका, मामा घर तारुका, त्यहाँ गएको थिएँ।
होइन, मामा घर भने
हेर्नुहोस्, अब हिँडेर जानुपर्ने होइन, त्यहाँ जाँदाखेरि
नपाएको कारण अहिले बालेनले हेर्नुहोस् न, 2 वर्षको अगाडि काठमाडौँ हो, 2 वर्षपछि आयो काठमाडौँ हो। तपाईँको ठाउँ ठाउँमा हेर्नु न, हर्का साम्पाक हेर्नुहोस् न, तर गोपी हमाल हेर्नु धनगढीको पहिलाको ऊ हो। पार्टी र सत्तामा गइसकेपछि भित्रको सबै मिलेर खाउँ सोच्ने, अनि एउटा म भोलि प्रधानमन्त्री हुन चाहन्छु भने चाहिँ त्यसलाई पनि मिल्न खोज्छ। देशलाई परिवर्तन गर्ने हो भने हाम्रो देशलाई परिवर्तन गर्नलाई हामीबाट हो, मबाट हो। तर जनता र हामी एकजुट भएपछि अनि मात्र प्रधानमन्त्री बन्छ। तर भीमरावले जब चितवनमा भीमरावले अध्यक्षको पदमा उठ्दाखेरि भीमरावले गोपनीयता के गरेको थियो त्यो मलाई छ। जब केपी ओलीले गोपनीयता गर्दाखेरि भीमरावले ऊ पनि गरेको छैन, गोपनीयताबाट एमालेको अध्यक्ष बन्न पुग्यो हो।
हरेक ठाउँमा गोपनीयताबाट, खास भन्ने भने गोपनीयता हक र अधिकार लाग्छ। गोपनीयताभित्र गएर जनतालाई बाहिर एउटा भन्ने, पत्रकारसँग एउटा भन्ने, बाहिर एउटा गर्ने, त्यो गरेर हुँदैन। 2 अर्बको दमकमा टावर लाउनुहुन्न, कर्णालीमा 2 वर्ष भयो एउटा झुलुङ्गे पुल बनिएको छैन, ट्रुइङ चलेरमा मान्छेहरू हिँडिरहेको छ होइन। देशलाई परिवर्तन गर्न चाहने हो भने कर्णालीमा गएर दुःख हेर्नुहोस्, उनीहरू जान्छ। बुटोल कि चितवनको राजमार्ग हेर्नुहोस् त, तपाईँहरू पनि हेर्दा गर्नुभयो होला, कति वर्ष भयो तिनीहरू त्यही कम्पनी जेठा ग्रुपले मलेसिया जानुहोस्, उसमा जानुहोस्, 4 लेन होइन 8 लेन रोड 1 वर्षभित्र समाप्त गर्छ। तपाईँले बुटोल र नारायणघाटको रोड हेर्नुहोस्, तपाईँहरू त्यो पढ्नुहुन्छ नि, इतिहास पढ्नुहोस् होइन। हो, हाम्रो देशमा जुन परिवर्तन गर्न चाहन्छ भनेपछि उही कम्पनी हो। चक्रपत्र कलङ्कीको रोड हेर्नुहोस्, उही कम्पनीले मलेसियामा हेर्नुहोस्, त्यही कम्पनी हो। नेपालमा गर्ने कम्पनी उही हो, मलेसियामा गर्ने उही कम्पनी, उसको हिस्टोरी हेर्नुहोस्। तर उही कम्पनीले नेपालमा 4 वर्ष होइन 10 वर्ष लाउँछ, तर मलेसिया, कतार, युरोपमा त्यही कम्पनीले, चाइनिज कम्पनीले 1-6 महिनाभित्र रोड कम्प्लेन गर्छ। तर नेपालको राजनीति गर्दा यिनलाई भोलि गरौँ भोलि गर्दा हुन्छ, तर नेपालमा राम्रो गर्छौँ, नेपाली पैसा छँदैछ। पोखरा एयरपोर्ट विमानस्थल देख्नु भएको छ।
भीम रावल जिन्दाबादको नारा यति बेला घन्किरो आएको छ। आज मात्रै भीम रावलको पत्रकार सम्मेलन।
भीमरावल जिन्दाबाद, भीमरावल जिन्दाबाद, भीमरावल जिन्दाबाद, भीमरावल जिन्दाबाद।
किडनी फेल, आफ्नो किडनी बाहेक केही काम गरेको छैन। एकछिन म भन्छु, केपी ओली भनेको तानाशाह हो।
दास भन्नु त यार, झोले भन्दा दासत्व।